2082 साल भदौ 24 गते काठमाडौँ, पोखरा, विराटनगर देशका ठूला ठूला सहरहरूमा आगो बलिरहेको थियो र त्यो आगोमा जलिरहेको थियो नेपालको सपिङ कल्चर चेन्ज गर्ने एउटा empire, the Bhatbhateni super market. Gen Z रिभोल्युसनको वर्षौंदेखिको त्यो रेज, त्यो फ्रस्ट्रेसनको वेभ जसले सिंहदरबार मात्र हल्लाएन, नेपालको सबैभन्दा ठुलो रिटेल चेनलाई पनि खरानी बनायो। तर वाइ? भाटभटेनी जुन हामी सबैको गो टु सपिङ प्लेस थियो, नुनदेखि सुन बाहेकको सबै थोक हामी त्यहीँ किन्थ्यौँ, त्यही भाटभटेनी आज किन जनताको आँखाको कसिङ्गर बन्यो? जनताले ट्रस्ट गरेर बनाएको ब्रान्ड आज कसरी जनताकै हातले लुट्यो, जल्यो? के यो केवल मिनबहादुर गुरुङसँग जोडिएको कन्ट्रोभर्सिज र आक्रोशको नतिजा थियो या क्रान्तिको नाममा मौका छोपेर लुट्ने बहाना थियो? आजको भिडियोमा हामी हेर्नेछौँ कसरी एउटा 120 स्क्वायर फिटको कोठाबाट सुरु भएको सपना अरबौंको साम्राज्य बन्यो र त्यही वर्षौंको मेहनत कसरी एकैछिनमा जलेर खरानी बन्यो र अहिले कसरी ऊ फेरि उठ्ने कोसिस गर्दैछ। So let's unfold the story of Bhatbhateni. कथा सुरु हुन्छ 1984बाट। आजकल 35,000 रुपियाँले एउटा राम्रो स्मार्टफोन आउँदैन, तर त्यही 35,000 रुपियाँ इन्भेस्ट गरेर मिनबहादुर गुरुङ र उहाँकी श्रीमतीले त्यो टाइममा काठमाडौँको नक्साल टङ्गालमा भाटभटेनी मन्दिरको ठिक अगाडि एउटा सानो कोल्ड स्टोर खोल्नु भएको थियो। अब रोचक कुरा त के छ भने आज भाटभटेनी भन्ने बित्तिकै हाम्रो दिमागमा सपिङ मल आउँछ, तर did you know Bhatbhateni खासमा देउताको नामबाट आएको थियो। त्यही अगाडिको भाटभटेनी मन्दिरको नामबाट नै उहाँले आफ्नो बिजनेसको नाम जुराउनु भएको थियो। मिनबहादुर गुरुङ एकजना ब्याङ्कको जागिरे मान्छे, उहाँले त्यो सेक्योर जागिर छोडेर बिजनेस गर्ने रिस्क लिनुभएको थियो। सुरुमा त्यो पसल मात्र 120 स्क्वायर फिटको थियो, सायद तपाईँ हामीको बेडरुमभन्दा पनि सानो। दिन रात मेहनत गरेर उहाँले त्यो पसललाई इस्ट्याब्लिस त गराउनु भयो, तर आगो भन्ने चिज सायद भाटभटेनीको भाग्यमै लेखेको रहेछ कि के हो, किनकि भाटभटेनी जलेको यो 2025मा मात्र होइन, 1989मा इस्ट्याब्लिसमेन्टको जस्ट 5 वर्षपछि नै पनि त्यो सानो पसलमा ठुलो आगो लागेको थियो। The store was destroyed. Normal मान्छे भएको भए लौ बर्बाद भयो भनेर टाउकोमा हात हाल्थ्यो होला, तर Min Bahadur Gurung, he rebuilt the place within one month. त्यो बेला उहाँले देखाउनु भएको रेजिलियन्स सायद आज 2025मा पनि काम लागिरहेको छ। पसल जलेपछि उहाँले सबै कुरा फेरि सुरु मात्र गर्नु भएन, नेपालमा सपिङ गर्ने कल्चर नै बदलिदिनु भयो। 1994मा नक्सालमा उहाँले त्यो सानो कोल्ड स्टोरलाई मल्टी स्टोरिड सुपर मार्केटमा कन्भर्ट गर्नुभयो। यो त्यो टाइम थियो जब हामी पसलमा साउजीसँग सामान माग्थ्यौँ, तर भाटभटेनीले हामीलाई आफै सामान छान्ने र ट्रली गुडाउने कल्चर नेपालमा ल्यायो। सानो सटरबाट सुरु भएको यात्रा अब नेपालको फर्स्ट डिपार्टमेन्टल स्टोर बनिसकेको थियो। त्यसपछि भाटभटेनी रोकिएन। 2008मा महाराजगञ्ज ब्रान्च खुल्यो अनि 2011सम्म आइसक्दा काठमाडौँभरि मात्र वान स्टप सपको कन्सेप्ट फैलिसकेको थियो। हामी नेपाली जसलाई असन र इन्द्रचोकमा बार्गेन गर्ने बानी परेको थियो, हामीलाई फिक्स प्राइसमा सामान किन्ने बानी पनि सायद भाटभटेनीले नै लगाएको हो। नुनदेखि सुनसम्म सबै कुरा लिटरली एउटै छतमुनि पाउने कन्सेप्ट नेपालमा भिजुअलाइज गर्ने मान्छे पनि सायद मिनबहादुर गुरुङ नै हुन्। अहिलेको टाइममा हेर्ने हो भने 2025सम्म आइपुग्दा भाटभटेनीसँग नेपालभरि 27वटा आउटलेट्स छन्। डेली 50,000 कस्टमर, डिरेक्ट र इन्डिरेक्ट गरी 20,000 भन्दा बढीलाई रोजगारी, 1,20,000 थरीका त सामानहरू मात्र र डेली सेल्स मात्र 3.5 करोडभन्दा माथि। यो कुनै साधारण डिपार्टमेन्टल स्टोर मात्र थिएन, यो नेपालको लागि एउटा इकोनोमी नै थियो। नेपाल सरकारले ट्याक्स नतिर्ने व्यापारी भनेर धेरैलाई समातेको छ, तर भाटभटेनी It was consistently one of the highest tax payers in the retail sector. देशको इकोनोमीमा यति ठुलो योगदान दिने ब्रान्ड जसले 20,000 परिवारको रोजीरोटी पनि पालिरहेको थियो, यो सबै सुन्दा त भाटभटेनी एउटा नेसनल प्राइड जस्तो हुनुपर्ने होइन त? But where did it go wrong? किन एउटा सपिङ डेस्टिनेसन आज आएर पोलिटिकल टार्गेट बन्न पुग्यो? सिंहदरबार र नेताका घर जलिरहँदा जनताले सपिङ गर्ने सपिङ मल कसरी टार्गेट बन्न पुग्यो? नेपालमा सक्सेस र कन्ट्रोभर्सी एकअर्काका पर्यायवाची हुन् भन्दा पनि धेरै फरक नपर्ला। जब भाटभटेनी ठुलो हुँदै गयो, मिनबहादुर गुरुङको पावर सर्कल पनि झन्झन बढ्दै गयो र यो सबै भइराख्दा एउटा ठुलो कन्ट्रोभर्सीमा गुरुङको नाम जोडिएर आयो, which was the Lalita Niwas काण्ड। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने ठुलो स्क्याममा मिनबहादुर गुरुङको नाम मिसियो। अदालतले दोषी ठहर गर्यो, जेल सजाय सुनाइयो र पब्लिकको आँखामा भाटभटेनीका ओनरको इमेजमा दाग लाग्न थाल्यो। बालुवाटारको यो जग्गा काण्डको आगो निभ्न नपाउँदै अक्टोबर 2024मा उहाँले रुलिङ पार्टीलाई 2 अर्बको जग्गा दान दिएर त्यो आगोमा घिउ थप्ने काम गर्नुभयो। पब्लिकको फ्रस्ट्रेसनको लिमिट क्रस भयो। सोच्नुहोस् त, कुनै पनि व्यापारीले फ्रीमा 2 अर्ब रुपियाँ किन दिन्छ? त्यसैले जनताले यसलाई दान होइन, यसमा पक्कै केही पोलिटिकल बेनिफिट हुन सक्छ र यो भविष्यको लागि लगानी गरेको हो भन्दै सबै कुराहरू सोसल मिडियामा फैलिन थाले। वर्षौंदेखिको भ्रष्टाचार, नेताहरूको हाहु गर्ने फेक प्रमिसेस र देशको बिजोग हालतले गर्दा जेन्जीहरूभित्र फ्रस्ट्रेसनको कुकरको सिटी लाग्न मात्र बाँकी थियो। र सेप्टेम्बर 8को त्यो इन्सिडेन्ट पछि जेन्जीहरूको त्यो फ्रस्ट्रेसन सबै बाहिर निस्क्यो र त्यसको वान अफ the victim Bhatbhateni पनि बन्न पुग्यो। रिस नेताहरूसँग थियो, आक्रोश सिस्टमसँग थियो, तर आगो भाटभटेनीमा पनि फैलियो। किनकि त्यो बेला भाटभटेनी केवल एउटा सुपर मार्केट मात्र थिएन, थुप्रै कन्ट्रोभर्सिजहरूमा भाटभटेनी ओनरको नाम जोडिएको थियो। त्यसैले देशभरिका भाटभटेनी आउटलेट्सहरू त्यो दिनको टार्गेट बन्न थाले। 12वटा स्टोर्समा आगो लगाइयो। देशभरिका भाटभटेनीहरू पूर्ण रूपमा तोडफोड भए। बौद्धको भाटभटेनी त झन् 3 दिनसम्म जलिरह्यो। देशभरिका भाटभटेनी आउटलेट्सहरू टार्गेट बन्दै गर्दा त्यो भिडमा केही यस्ता तत्त्वहरू मिसिए जसले क्रान्तिलाई लुटमा बदलिदियो। यो फुटेजेसहरू एकचोटि राम्ररी हेर्नुहोस् त।
अहिले फ्रिजभित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ। चारैतिर।
सिस्टम चेन्ज गर्न सडकमा निस्केका क्रान्तिकारीले भाटभटेनी फोडेर हेर्नुहोस् त के गर्दैछन्। के यो जेन्जी नै हो या जेन्जीको छाला ओढेर लुट्न आएका लुटेराहरू? सोसल मिडियामा त यो भिडियोजहरू पुरै भाइरल भएका थिए। हुँदा हुँदा भाटभटेनी चोर भनेर एउटा टिकटक पेज पनि बनेको थियो। मान्छेहरू हातमा चोरेको सामान लिँदै प्राउडली हिँडिरहेका थिए। क्रान्तिको नाममा यी सबै लुटेराहरू जेन्जीको भिडमा मिसिसकेको थियो। धरानमा 3 जना र बौद्धमा 6 जना आगोमा जलेर मान्छे मरे। ती कर्मचारीहरू जसले मन्थली स्यालेरीबाट आफ्नो घर चलाइरहेका थिए, उनीहरूको के गल्ती थियो? एकजना सेक्युरिटी गार्डले हातै जोडेर आगो नलाइदिनुहोस् भन्दै रोएको भिडियो पनि बाहिर आएको थियो। त्यो भिडियो हेर्दा के तपाईँ हामीको मन पोलेन? अलिकति पनि चसक्क भएन? भाटभटेनी साउमाथि करप्सनको आरोप थियो होला, तर यो भन्दैमा 20,000 स्टाफको वर्क प्लेस जलाउनु के यो जस्टिफाएबल थियो? अझ यो सबै त दसैँको मुखैमा भएको थियो। 20,000 भन्दा बढीको जागिर धरापमा थियो अनि साउको उसको त अरबौंको लस भइसकेको थियो। तर यहाँ फेरि पनि मिनबहादुर गुरुङको त्यो 1989को फाइटिङ स्पिरिट भने फेरि देखिन्छ है। यत्रो लस भए पनि उहाँले कुनै पनि स्टाफलाई फायर गर्नु भएन। इनफ्याक्ट अक्टोबरमा दसैँ आयो, उहाँले सबै स्टाफलाई बोनससहित स्यालेरी पनि दिनुभयो। रिकन्स्ट्रक्सन पनि धमाधम सुरु भयो।
रुद्री पूजा गरेर वेयर हाउस बनाउन थालियो र 3 महिनाभित्र 16वटा जलेका स्टोर्सहरूमा अपरेसन सुरु भइसकेको थियो। यो सबै भइसकेपछि जनताले पनि बिस्तारै बुझे कि भाटभटेनी जलाउँदा मिनबहादुरलाई घाटा त लाग्यो, तर त्योभन्दा धेरै घाटा त्यो चेनमा जोडिएका ससाना फार्मर्स, सप्लायर्स, इम्प्लोयर्स र हामी जनता स्वयंलाई नै लागेको थियो। अन्त्यमा भाटभटेनीको कथा केवल एउटा सुपर मार्केटको कथा मात्र होइन, यो नेपालको रियालिटीको ऐना जस्तै हो। आगोले बिल्डिङ त जलायो, तर के यसले हाम्रो सिस्टमको करप्सन जलाउन सक्यो त? कि क्रान्तिको नाममा हामीले आफ्नै इन्फ्रास्ट्रक्चर ध्वस्त बनाएर फेरि आफैलाई नै पछि धकेल्यौँ? मिनबहादुर गुरुङले त भाटभटेनी फेरि बनाउलान्, त्यो जलेको बिल्डिङहरू पनि फेरि रङ्गिएला, तर के त्यो आगोले छोडेर गएको दाग हाम्रो इतिहासबाट कहिले मेटिएला त? सोच्नुहोस् त, सिस्टम सुधार्न भनेर बालेको आगोले आखिरमा हाम्रै संरचनालाई जलाएन त? क्रान्ति गर्न भनेर निस्केकाहरू आखिर लुटेरा बनेर घर फर्केका हुन् त? के हामी त्यही जेनेरेसन बन्ने हौ जसले बनाउन होइन केवल जलाउन मात्र जाने भनेर? आगो निभिसक्यो, तर यी प्रश्नहरू सबै अझै पनि जलिरहेका छन्। तपाईँको मनमा चाहिँ के छ? कमेन्टमा अवश्य भन्नुहोला। See you in the next video. Thank you.